अब आफ्नो पीडा भए पनि अब
ए भान्जा हजुर।
बस्नु पर्यो।
तपाईँले कतिजना
हामी चारजना, दुईटा यहाँका पनि चारजना हुन्, यहाँ बुवाका पनि चारजना हुन्, मेरा पनि चारजना हुन्। हामी तर चारजना त त्यही चोट चाहिँ अलि बढी नै लाग्यो, तर घटना चाहिँ घटेन। तर जस हामी अगाडि ड्राइभरसँग भएको मान्छेलाई यत्तिको चोट लाग्यो, तर लास्टमा बसेको र थर्डमा बसेकोलाई सेकेन्डमा बसेकोलाई यति छिटो चोट लाग्दो रहेछ क्या, मान्छेले उछुटाउँदो रहेछ, हामीभन्दा अगाडि लैजाँदो रहेछ पछाडिको मान्छे। मलाई त्यही अनुभव भयो। अब हामी ड्राइभरको कोखामा बसेको मान्छेले यत्तिको
ब्रेक हान्दा त पछाडि मान्छे अगाडि नै जान्छ।
त्यस्तो गराउँदो रहेछ क्या। त्यही भएर यो पछाडिको मान्छेलाई धेरै गाह्रो भएको छ क्या। अब त्यही हो घटना त, अब के गर्ने, अब कसो भयो
खास कति बजेको समयमा घटेको थियो?
घटना त मैले समय हेर्न सकेन, हेरिनँ। अब आफ्नो तालमा थियौँ सबैजना, अब पछाडिको सबै निदाउनु भएको थियो, म चाहिँ निदाएको थिएन। दाइ निदाउनु भयो भन्थे, तिमी निदायौ भन्नु त नाइ भनेर त्यस्तै चाहिँ कुरा गरेर गीत आफ्नो धुनमा बजिरहेको थियो, दाइ पनि आफ्नो धुनमा हिँडिरहनु भएको थियो। तर एकासी
हजुर।
ड्राइभरले मास्क जस्तो गर्नुभएको थिएन।
हजुर।
नै त्यस्तो गर्ने मान्छे चाहिँ होइन त्यो दाइ त।
त्यस्तो मापसे गर्ने अवस्था त्यस्तो थिएन।
त्यो दाइको मतलब यति गर्दैन, त्यो गर्ने मान्छे नै होइन क्या। यत्रो वर्ष लिनुभयो लानुभयो, तर अब सधैँभरि एकै नास्ता नहोला होइन, अब हिँड्ने मान्छे हो।
निदाएको भन्ने पनि सुनिन्छ, के त्यस्तो
हजुर
निदाएको भन्ने पनि सुनिन्छ होइन?
खोइ अब त्यो मैले देखेन, नदेखेको कुरा मैले भन्दिनँ।
हजुर।
अब मैले देखेको कुरा भन्नु पर्यो। अब हामी ड्राइभरको कोखामा बसेर हामीले चाहिँ देखेनौँ भने हामीले निदाउ नख भन्न सकिँदैन। अब त्यो निदाउनु भएको थियो भने त्यो गाडी फेरि कसरी लानुभयो त? अब यो ह्यान्डल नै लोड चाहिँ थियो, लोड चाहिँ थियो।
स्थानीयवासीले भनेअनुसार धेरै लोड थियो गाडी भन्ने छ, लोड थियो, ओभरलोडै थियो।
कतिजना हुनुहुन्छ तपाईँ टोटल?
हामी मान्छेमाथि नै हामी जता मान्छे बसालेर लिएकै हौँ।
हजुर।
हामीले यिनी यिनी गलेर यिनी यिनी हामी एक हप्तासम्म पहाडबाट उकालो चढ्न नसक्ने यिनी चाहिँ भएका हुन्छन् हाम्रा।
हजुर।
अब तपाईँसँग झुट बोलेर होइन, झुट बोलेर भएन।
तपाईँहरू आफैले त्यस्तो मान्छे धेरै हुनुहुन्थ्यो, तपाईँले हामी आफै जान्छौँ भन्नुभएको हो कि अथवा
यता सुन्नु, हामीले आजलाई, हामीले 10 दिन अगाडि दाइलाई भनेको हो, 10 दिन अगाडि आजलाई हो हामी आउने। तर दाइले के भन्नुभयो, हामी दाइ राति जाँदैनौँ, हामी आज जाने हो भन्दाखेरि दाइहरूले भो भो हुँदैन, आजै जानुपर्छ भन्ने हिसाबले ल्याउनु भयो। म फर्केर फेरि ल्याउन आउने हो, भोलि 9 बजी मैले फेरि लैजाने हो भन्नुभयो। अब भोलि काट्न सकिएन, सधैँ ल्याउने मान्छेलाई त्यही नै हो कुरा।
ए, बिहान आएर फेरि मान्छे लानुपर्ने छ भनेर जानुभयो।
मैले लाने हो, हिँड पर हिँड, अब तिमीहरूले भनेर
हजुर।
तपाईँहरू बुटोलबाट कति बजे हिँड्नुभएको थियो?
हुन्छ र अब जाउँ। 9 बजे।
बुटोलबाट त्यही गाडीमा 9 बजी आउनुभएको थियो राति?
त्यही गाडीमा 9 बजी आएको।
तपाईँहरूले त्यहाँ खास गरेर हामी नै जान्छौँ, जति धेरै भए पनि मान्छे लिएर जानु।
नै मैले चाहिँ भनेको दाइ मान्छे धेरै छन् है, धेरै यत्रो मान्छे कहाँ राख्नु। मेरो बोली चाहिँ दाइलाई सोधे पनि हुन्छ यही हो, दाइ मान्छे धेरै छ है, मान्छे धेरै छ नहाल्नु, आज नगए भोलि जान्छौँ, भोलि नगए पर्सि जान्छौँ, नभए नजाउँला। मैले दाइ यही दाइलाई यही नै भन्छु, दाइ मान्छेमाथि मान्छे नराख्नु, मैले यही भनेको हो। तर यहाँ चेकिङ पनि गर्नुहुन्छ पुलिसहरूले, तर बाहिरबाट यसो हेर्ने बास, तर भित्र मान्छे कसरी ल्याए कसरी के गरिरहेछ त्यो हेर्नुहुन्न क्या। मैले कति ठाउँ विचार गरिसकेँ क्या, चेकिङ पनि कमजोरी छ, कमसेकम मान्छे हेरिदिनु पर्छ नि त भित्र कसरी लिएको छ।
चेकिङको कमजोरी छ भन्नुहुन्छ।
अगाडि एउटा सिटमा लगभग 8-9 जना राखेछ भनेपछि बताउनु न कस्तो अवस्थामा आयौँ हामी, कस्तो अवस्था थियो, तर किन त्यस्तो भयो? गाडी कोही थिएन र हो कि आउने मान्छेले, हामीले त 10 दिन अगाडि रिजर्भ जस्तै गरेर बसेका थियौँ, तर पछिल्ला दिनहरू अलिकति ड्राइभरले पनि सोच्नुपर्ने कुरा हो, अलिकति हामी चढ्ने मान्छेले सोच्नुपर्ने कुरा होइन।
हजुर।
दुर्घटना त भइहाल्यो, तपाईँको सुझाव के छ?
हामी दुवैमा कमजोरी पनि भएको हो के।
दुर्घटना त भइहाल्यो, तपाईँको सुझाव के छ?
तपाईँको सुझाव के छ अब?
म चाहिँ के भन्छु भने यस्तो दुर्घटना नहोस्, जति गाडीमा लिन सक्छ गाडीले त्यति मान्छे चढाउनु, त्यहाँभन्दा नचढाउनु। यो भनेको हेर्नु अर्काको छोराछोरी, आज हेर्नु छोराछोरी गयो, आफूभन्दा पहिलो छोराछोरी गएको छ होइन, आफूभन्दा पहिलो छोराछोरी जाँदा पीडा कस्तो हुन्छ भन्नु त। आज मैले मेरो छोरो गुमाएको भए यो धरतीमा म जीवित रहे जस्तो हुन्छ? हुँदैन नि त। एउटा आमा मरे सराबर हो क्या।
हजुर।
आज मैले एउटा यहाँ कतिजना भएको छ त घटना थाहा भएन, तर आज मैले मेरो छोराछोरी सरबर मैले सम्झेको छु के।
हजुर। टोटल कतिजना हुनुहुन्थ्यो तपाईँ?
लगभग 28, 26, 27 भन्नुहुन्छ, त्यही 27, 28 जना कति हुनुहुन्छ।
27-28 जना एउटा गाडीमा।
गाडीको कन्डिसन कस्तो थियो तपाईँ भन्दाखेरि?
गाडीको अवस्था कस्तो थियो, कन्डिसन?
गाडी त यस्तो दाइले यताबाट उताबाट गाडी राम्रै चलिरहेको थियो, तर दाइले यता काटिसकेपछि त्यो जो पर के भन्छन् हो
टारी।
टारीदेखिबाट उकालो उकालो आउँछ क्या त्यहाँ त, त्यहाँबाट अलि गाडीले कम कम तानिरहेको थियो। मलाई डर पनि लागिरहेको थियो, गाडीले कम कम तानिरहेको छ, गाडी एकदम सोसाएको पनि थियो। अनि त्यो गीतको आवाज सुनिन्थेन कि, एकदम सोसाएको थियो।
अनि एउटा बाटोको थुप्रोमा माटोको थुप्रो पनि छ, दाइले त्यहाँ पनि लैजानु भयो क्या।
हजुर
तर कसो कसो गरेर दाइले यता ह्यान्डल मोड्नु भयो, त्यहाँ ठोकिएन।
हजुर। अँ
दाइले त्यहाँ छोडिदिएको भए त्यहीँ ठोक्किन्थ्यो होला, सानो घटना चाहिँ हुन्थ्यो होला, अलिअलि चोटपटक लाग्थ्यो, यति ठुलो हुन्थेन।
अँ यति ठुलो हुने थिएन।
त्यहाँ गएको अगाडि एकैछिनका त मान्छे सत्य गयो।
हजुर
ड्राइभरले चाहिँ कोसिस गरेको है, नगरेको मैले भन्दैन, गर्नुभएको चिच्याउनु पनि भएको, तर बाध्यताले त्यो मोडिएन, यतै खस्यो, यतै खस्यो।
हजुर।
एक भरले कोसिस चाहिँ गर्नुभएको दाइले, चिच्याउनु पनि भएको, ल ल ल ल गयो, ल ल ल ल गर्दा भन्दै दाइ स्वात्तै गयो।
कोसिस गर्दा गर्दै हजुर
म पनि चिच्याएँ, सबै चिच्याएँ। एक गाडी पल्टिँदा मैले पनि थाहा पाएको, अर्कोचोटि मैले थाहा पाएको होइन, म बिहोस भएर मान्छेले च्यापेका थिए अरे मलाई पनि।
हजुर।
यो खास गरी मान्छेमाथि मान्छे परेर नि यस्तो भएको काम। अनि मलाई त त्यही ड्राइभर दाइले र मेरो छोरीले निकालेका हुनाले निकालेपछि मैले बल्ल थाहा पाएको।
ए, ड्राइभरको अवस्था पनि सामान्य छ त्यसो भए।
दाइलाई पनि रिफर गरेर बुटोल पठाउनु भयो अरे। अब दाइलाई नि घाँटीको चोट भित्र, अब यो बाहिरी रूपमा देखिएको छैन, भित्र रूपमा चोट छ।
हजुर, भित्री रूपमा चोट छ होइन? हस्।
खतरा छैन।
यहाँ
कतिजना घाइते हुनुभएको छ?
घाइते हाम्रो यहाँ अस्पतालबाट टिकट काटेको 26 जनाको टिकट काट्नुभएको छ। 26 जनाको लिस्ट आएको छ घाइतेमा। 26 जनाको मध्येमा हामीले चाहिँ 2 जनालाई चाहिँ अस्पतालबाट थप उपचारको लागि बुटोल रिफर।
त्यो पेन अरू अनि सिफिक्सिम 200, सिप बिहान छ भन्छ, अनि सिफिक्सिम
दुईजना रेफर गर्नुभएको छ। अनि डेथ भएको कतिजना?
डेथ भएको 2 जना भन्ने आएको छ है।
200 छ होइन,
तपाईँले देख्नु भएन?
एउटा यहीँ आए त्यसरी बाटैमा भएको हो कि भन्ने छ होइन।
सिफिक्सिम 400 प्लान छ, सिफिक्सिम
कति वर्षको हुनुहुन्छ
अन्दाजी त्यही 12-13 वर्षको महिला नानी,
छ 5
नानी?
एउटा घटनास्थलमै मृत्यु भयो भन्ने कुरो
छ।
त्यति बेला
त्यो अलिक पछि चाहिँ त्यो सब ल्याएर पोस्टमार्टम।
कस्तो छ अहिले घाइतेहरूको अवस्था कस्तो छ अहिले?
घाइतेहरू अरू सबै चाहिँ सामान्य नै छन्। दुईवटा अलिक जटिल भएको हिसाबले हामीले बुटोल रिफर गऱ्यौँ। अरू तपाईँको चाहिँ सबैको एक्सरेदेखि लिएर सबैको चाहिँ म्यानेज भएपछि अलि धेरै जसो डिस्चार्ज भइसक्नुभयो।
त्यही त भन्ने धन्यवाद।
एकजना मात्र तपाईँको चाहिँ यहाँ अब्जर्भेसनमा छ, अरू लगभग डिस्चार्ज भएर घर फर्किनु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।